नमस्कार सम्पूर्णमा। तपाईसँग पनि नेपाली नागरिकता र आधार कार्डमा फरक फरक नाम छ र तपाईले नेम सेम गर्न चाहनुहुन्छ आधार कार्डमा भने आजको भिडियोमा पुरा जानकारी मिल्नेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सम्पूर्ण कुरा तपाईले एउटै एपबाट मोबाइलबाटै गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा जानुहोला। सर्च बारमा गएर तपाईले आधार लेखेर पनि सर्च गर्न सक्नुहुनेछ अथवा आधार बेटा लेखेर तपाईले सर्च गर्यो भने तपाईको जुन एप्लिकेसन तपाईले डाउनलोड गर्न पर्ने हो त्यो एप्लिकेसन प्रथममै आउनेछ। मैले भने यहाँनिर इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि तपाईले अब कसरी ओपन गर्न सकिन्छ, यसमा आइडी कसरी क्रिएट गर्नुपर्छ अहिले यहाँनिर तपाईले लाइभ हेर्न सक्नुहुनेछ। यसरी तपाईले इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यी अप्सनहरूलाई अलाउ गर्दै जानुहोला। अलाउ गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर नेक्स्ट गर्दै जानुहोला। यहाँनिर नेक्स्ट गर्दै गइसकेपछि अब यहाँनिर तपाईले आफ्नो आधार कार्ड नम्बर राख्ने अप्सन पाउनुहुनेछ। यहाँनिर आफ्नो आधार कार्ड नम्बर तपाईले फुलफिल गर्नुहोला। यसरी तपाईले आफ्नो आधार कार्ड नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तल I agree भन्ने यो बक्स छ, यसमा टिक गरेर तपाईले प्रोसिडमा क्लिक गरिदिनुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले जुन मोबाइल नम्बर तपाईको लिङ्क छ त्यो मोबाइल नम्बरमा यहाँनिर सेन्ड एसएमएसमा क्लिक गरिदिनुहोला। सेन्ड एसएमएसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यसलाई टिक गरेर अलाउमा क्लिक गरिदिनुहोला। तपाईको सिम यहाँनिर भेरिफाई भइसकेको छ, उक्त सिम यहाँनिर हुनुपर्ने हुन्छ तपाईले जुन आधार कार्डसँग लिङ्क छ त्यो नम्बर। त्यसपछि यहाँनिर तपाईले कन्टिन्यू टु फेस भनेको छ, यहाँनिर यसमा क्लिक गर्नुहोला र यहाँनिर अब तपाईले आफ्नो फेस सो गर्नुपर्ने हुन्छ। यहाँनिर त्यहाँनिर देखिएको राउन्डमा तपाईले आफ्नो फेस सो गरेर एकपटक आँखा झिमिक गरिसकेपछि तपाईको कम्प्लिट हुनेछ र त्यसपछि तपाईले प्रोसिडमा क्लिक गरिदिनुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले एउटा 6 डिजिटको पासपोर्ट सेटअप गर्नुपर्ने हुन्छ, सेटअप गर्नुहोला। यसरी तपाईले पासपोर्ट सेटअप गरिसकेपछि तपाईले यहाँनिर नेक्स्ट नेक्स्ट गरेर सम्पूर्ण कुरा फुलफिल गरिसकेपछि तपाईमा एउटा क्युआर कोड सो हुनेछ। यो क्युआर कोडलाई तपाईले जुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँमा तपाईले सेयर गर्न सक्नुहुनेछ। अब तपाईले फिजिकल अथवा जेरक्स बोकेर राख्नुपर्ने अवस्था यो एपले तपाईको छुट्टी गरिदिनेछ। होटल, एयरपोर्ट अथवा तपाईको रेलवे सबै ठाउँमा यो मान्य हुनेछ भनेर यो एप लन्च गरेको छ। अब तपाईले त्यति कम्प्लिट गरिसकेपछि यदि तपाईले मोबाइल नम्बर अथवा अन्य एड्रेस जेसुकै भए पनि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर सर्भिस भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर अपडेट गर्न सक्नुहुनेछ, त्यसपछि एड्रेस अपडेट गर्न सक्नुहुनेछ, त्यसपछि नेम अपडेट गर्न सक्नुहुनेछ, इमेल आइडी पनि तपाईले अपडेट गर्न सक्नुहुनेछ। यदि तपाईले मोबाइल नम्बर चेन्ज गर्न अथवा अपडेट गर्न चाहनुहुन्छ भने यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको सम्पूर्ण प्रोसेस देखाउनेछ। प्रोसेसिङ टाइम 30 डेज, त्यस्तै तपाईले 75 रुपिज पे गर्नुपर्ने हुन्छ। न्यू मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ र तपाईले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा यहाँनिर तपाईले सजिलै यो एपबाट आफ्नो मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि ब्याक जानुहोला र तपाईले एड्रेस अपडेट गर्नको लागि यसमा क्लिक गर्नुहोला। अहिले भने यहाँनिर एड्रेस अपडेट गर्ने अप्सन आएको छैन, केही समयमा आउनेछ र अपडेट आइसकेपछि एड्रेस कसरी चेन्ज गर्ने भनेर अर्को भिडियोमा जानकारी दिनेछु। च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। त्यसपछि तपाईले नेम अपडेट गर्न चाहनुहुन्छ भने तपाईको यहाँनिर नेममा क्लिक गर्नुहोला। यो अप्सन पनि अहिले तुरुन्तै लागू भइसकेको छैन, केही समयपछि कमिङ सोन भनिसकेको छ। केही समयपछि भने तपाईले सजिलै जसरी मोबाइल नम्बर अपडेट गर्न सक्ने अप्सन देखाएको छ त्यसरी नै तपाईको यो पनि अपडेट गर्न सकिनेछ। त्यसपछि इमेल आइडी पनि कमिङ सुन भनेको छ। यी सम्पूर्ण अपडेटहरू बिस्तारै अपडेट हुनेछन्। यो एप इन्स्टल गरेर राख्नुहोला र तपाईँले आफ्नो आवश्यकता अनुसार mobile number, address, name, email ID जे पनि सजिलै तपाईँले कुनै आधार सेन्टर नगएर आफ्नो मोबाइलबाट सजिलै चेन्ज गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।